दर्शक नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गणेश लामाको तर्फबाट। आज म विशेष गरेर नयाँ वर्षको उपलक्ष्यमा नयाँ वर्ष मनाउनुको लागि रामेछाप र दोलखाको सिमाना यो ठुलो सोलुङमा आइपुगेको छ। खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, संस्था, सर्जक र धार्मिक पर्यटकीय स्थानहरूलाई देखाउने क्रममा आज ठुलो सोलुङमा आइपुगेको छ। यो ठाउँको दृश्य यो विशेष गरेर नयाँ वर्ष अरू बेलामा पनि चाड पर्वको बेलामा हुन्छ भने अहिले चाहिँ यो नेपाली नयाँ वर्षको उपलक्ष्यमा यहाँ चाहिँ ठुलो मेला हुने गर्दो रहेछ। अनि हामी हिजो आयौँ, हिजो कालिन्चोक गयो र आज यहाँ आइपुगेको छ। यहाँ तलदेखि हामी हिँडेर आउने क्रममा चाहिँ हामी दोलखा साइडबाट आयौँ। दोलखामा बनेको जुन ग्रेट वाल छ त्यो ग्रेट वालबाट माथि आइसके पछाडि यहाँ हाम्रो पासाङ मोक्तान कलाकार पनि आइसक्नु भएको छ। ल अब उहाँहरूलाई पनि माथि भेटौँला। अनि यो ठाउँमा यो दृश्य हेर्दा यो अहिले देखेको यो माथिको यो जुन टावर छ त्यो टावर चाहिँ पछि बनाएको टावर भयो भने यता यो साइडमा माथि गएर तपाईँहरूलाई त्यो दृश्य पनि देखाउने छु। त्यो साइडमा चाहिँ पुरानो स्तूपा रहेको छ र त्यहाँ चाहिँ अहिले पनि पुरानो भग्नाशेषहरू यो दोरम्बा र सोलुङको बिचको सिमाना तपाईँले देख्न सक्नुहुनेछ। यो ठाउँ आज विशेष गरेर आज म पहिलोचोटि खोज मिडिया सम्भवतः यो पहिलोचोटि होला यो ठाउँमा म मेरो आफ्नो जन्मथलो जन्मगाउँ यो रामेछापको दोरम्बा सोलुङै भए पनि मेरो आफ्नै गाउँपालिका हो, त्यहाँ भए तापनि अहिले म अरू बेलामा आएको थियो भने यो 1 गते वैशाखको 1 गते नयाँ वर्षमा म आएको थिएन। आज आयो, एकदम रमाइलो भइरहेछ। यो दृश्य क्याप्चर गरिरहेछ, तपाईँहरूले अन्तिम समय हेर्नु होला यो भिडियोलाई। Thank you.
तपाईँ हाम्रो सोच र नयाँ खोज।
साथीहरू, यो जुन कालो पानीबाट यो चाहिँ दोलखा साइडबाट चढ्ने यो वाल अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै भाइरल भएको यो बाटो, अनि यो बाटो हामी चढ्दैछौँ। आज विशेष गरेर नेपाली नयाँ वर्षको उपलक्ष्यमा चाहिँ आज विशेष गरेर यो ठुलो शैलुङ चाहिँ धार्मिक पर्यटकीय स्थल पनि भएकोले गर्दा चाहिँ आज यहाँ ठुलो शैलुङ दर्शन गर्नको लागि भिड भएको छ। हेर्नुहोला, यही बाटो हो, तपाईँहरूले सामाजिक सञ्जालतिर देखिने बाटो यही बाटो हो। हेर्नुहोस्, थकाइ त मेट्नै पऱ्यो होइन। आहा, ल हामी चाहिँ अलिकति थाकेको महसुस भएर यो त हामी 10% पनि चढेको छैन होला होइन। थाकिसके पछाडि चाहिँ भाइहरूले चाहिँ यहाँ डिजे चलाइरहनु पर्छ, डिजे बजाइरहनु पर्छ। ल यो चाहिँ हामी लगभग 10% हिँड्यो होला। 10% हिँड्ने क्रममा चाहिँ यहाँ एउटा टर्निङमा आइसकेपछि फेरि उकालो ठ्याक्कै रहेछ, यस्तो छ। लु फ्या फ्या भएर बसेको अवस्था गाइस। यो ठाउँ यो अति नै भाइरल भएको ठाउँ हो। कहाँबाट आउनुभयो माम? अब घरबाट त घरबाटै हो, पुरा आउने हो यहाँ। अनि गामी यो त्यो दोलखा चाहिँ वर्ष रामेछापट्टि ल।
रामेछापला मोक्तान कि योन्छन?
गामी योन्जन मले।
ङाए योन्छन।
लु लु मम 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 ए योन्जन त खाइले मम बिछ भाइ।
ल
ल सो
फ्याफुल्ला।
अनि विषय त चाहिँ जुन विषय त चाहिँ यहाँलाई म योन्जन म या। लु ल ल साथीहरू, यहाँ आइपुगेँ।
कसरी फ्रीमा आयो पानी?
ल ल पानी यहाँ सैलुङ खानेपानी युवा समाजले चाहिँ पानी निःशुल्क वितरण गरिरहेको छ। उकालो हिँडेर आइसकेपछि यति गर्नु पनि धर्म हो, पानी बाँड्नु भनेको पुण्य हुन्छ। ल यस्तो छ। ए ओके, हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ। यहाँ विशेष गरेर यहाँको क्लबहरूले पानी फ्रीमा बाँडेको पनि हामीले पायौँ। यो ठाउँ कहाँ हो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। विशेष गरी चाहिँ यो दोलखाबाट स्टार्ट हुन्छ। यहाँ तलबाट चाहिँ कालोपानीबाट स्टार्ट हुने यो ग्रेट वाल टाइपको बाटो हो। यो साइड दोलखा पर्छ भने माथिको डाँडा उता चाहिँ रामेछाप पर्छ। अनि रामेछाप र दोलखाको सङ्गम स्थल ठुलो सैलुङमा आज विशेष गरेर नेपालीहरूको नयाँ वर्ष, हामी विदेशीहरूको नयाँ वर्ष न्यु इयर भनेर भव्य मान्ने गर्छौँ, तर हामी आफ्नै मिति हाम्रै वैशाख 1 गते नयाँ वर्ष हामीले मान्ने गर्दैनौँ। यो मान्नुपर्छ भन्ने मान्यताका साथ अहिले चाहिँ विभिन्न ठाउँमा पर्यटकीय ठाउँहरूमा चाहिँ यसरी नयाँ वर्ष मानिरहेको अवस्था छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, यो चाहिँ दोलखाको साइडमा म हिँडिरहेको छु। कालोपानीबाट स्टार्ट हुन्छ यो भर्याङ। यो लाइक ग्रेट वाल जस्तै देखेको छ। बिचमा ढुङ्गा बिछ्याएको, दुई कुनामा पर्खाल लगाएर झट्ट हेर्दा ग्रेट वाल जस्तै देख्छ चाइनाको, तर त्यो ग्रेट वाल होइन। हामी चाहिँ अब यहाँ बाटो बाटोमा यसरी पसलहरू पनि सानसानो पसलहरू पनि राख्ने गरेको छ। अब हिँडेर आउने बाटो चाहिँ यो हो, यताबाट हिँडेर आउने बाटो। यो जुन बाटो बनाएर ग्रेट वाल जस्तो बनाएको छ, त्यो नयाँ बाटो माथिसम्म छैन रहेछ। हामी यहाँ तल नै त्यसलाई इन्डिङ गरेर अब फेरि उकालो लाग्दैछ। यो उकालो हिँड्दा फ्या फ्या स्वा स्वा आउने त भइरहेको छ। अब अरूभन्दा पनि मेरो कपालमा तालुमा छाला जान्छ भनेर एकदमै गाह्रो भन्यो। आया खाए के भेपकाजी हो आखे खाइसी भेपकाजी माथि जानुहुन्छ?
माथि हो।
ए आमामा हिँड्नु सक्ने हो है? कति वर्ष भयो?
धेरै भयो छैन।
कति?
68।
68। के थरो?
बमजान।
बमजान। ल मेरो दाजुभाइ परेछ। बल्ल 68 भने चाहिँ मेरो बुवाको जोडा रहेछ। ए
हजुर।
आइ नगिलो होला नि?
नगिलो।
नगिलो। अँ मेरो बुवा पनि कुकुर वर्गको।
हजुर।
ए अहिले आएको भनेको यो स्ट्रबेरी ल हेर्नुहोस्, यो स्ट्रबेरी हो। ल यो स्ट्रबेरी पहिला पहिला यसमा पनि रातो फल छ यत्रो, अहिले यहाँ देखेन। ऊ माथि हो सानो खालको फल त ऊ यहाँ उही स्ट्रबेरी।
मम
धादिङ।
आमा।
ओहो धादिङको दिदी पनि आइपुग्नु भएको रहेछ। ल ठुलो सैलुङमा स्वागत छ।
ठुलो शैली कस्तो लाग्यो यात्रा? ल अब फाबर गीतको जोन ठ्याक्कै हामीले भेट्यो है। ल माम गो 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 ल।
लसो लसो।
ल यही हो मौलिक भाका भन्छ हाम्रो तामाङ समुदायका टिपिकल भाका। ममहरूले यहाँ जोगाइराख्नु भएको छ।
अलि चर्को चर्को।
ममहरूले अलिकति थाक्यो, हामी माथि नै आएर खिचौँला त्यो दृश्य। कहाँदेखि आउनुभयो तपाईँहरू?
दोलखा।
बैतेश्वर 5 महिना पोखरी। बैतेश्वर 5 महिना पोखरीबाट हो।
ओए फुलासीबाट पो आमामामा उता।
बहिनीहरू कहाँबाट हो?
फुलासी भने
पाखरबाट। यहीँ सिन्धुपाल्चोक पाखर हो।
अब हामी लगभग बिच बाटोमा आइपुग्यो कि जस्तो लागिरहेछ। अब यहाँबाट 45 मिनट लाग्छ भनेको छ। 45 मिनटमा हामी माथि पुग्न सक्यो भने चाहिँ माथि थुम्कोमा पुगिन्छ र त्यो थुम्कोबाट तपाईँहरूलाई देखिने दृश्य आज मौसम सफा नभएर अलिक गाह्रो चाहिँ गाह्रै छ। केही कुरा क्लियर देख्न पाउँदैन जस्तो लाग्यो आज मौसम सफा नभएर। ल न्यु इयरमा दाजुभाइले बिचबिचमा यसरी चिसो राखेको छ। ल चिल है, ल ओके, ल हे ल। छुर्पी, छुर्पी चेको होइन, यो छुर्पी त नरम रहेछ त भाइ। चिज हो कि छुर्पी हो यो? छुर्पी हो। ल हेर्नु भाइले मजाले काटेर यो नरम खालको रहेछ, भर्खर बनाएको होला है। यो साह्रो त कहाँ काट्न सक्छ? 5 औँले छ?
पाँच औँले छैन भाइ, छैन,
हँ? 5 औँले लानु मन लागेको थियो मलाई।
छैन नि भाइ।
यो तलतिर गयो भने महादेव गुफामा पुग्दो रहेछ, माथि गयो भने ठुलो सोइलुङ। अब यहाँबाट लगभग आधी घन्टा, सरी आधी घन्टा लाग्छ भनेको छ। अब हामी यो साइड लाग्दैछौँ। अब यो साइड
दुईटा पाउ आफ्नो।
त्यसलाई आमा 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 ngosem गते नङ्गु जिमसेम।
ओसेल लासो
ए म लासो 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 ngosel रङ्गो जिमसेम है।
लासो लासो तिन इनका त आँखा बगा भर्खर लोपर ब्राबा ए आस्याङ
लु हैन लोपरी लोपरी रबा लोपम म त लोप्दैछौँ।
दर्शन कोलागदे उदिदी गोदोजी सेतोजी खेम्बुगदे होतगदे चाहिँ नेतोजी होतोसीका वाइ खाबसेम होतमी वाइ आखाबगा
अनि गोदोजी सेतोजी अनि नेतोजी अनि अनि लु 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 ल है गल्छे गल्छे।
अर्को जम तित दामन मुखै आस्याङ दामन रुई जति ल
ठिक छ।
ङालामा योन्जन है दोषी।
तैले पर्छ भोमा मलाई जुडाउँछ हौ।
दाइ होइन,
लासो लासो
आज मैले दिदीबहिनी थुप्रै भेटेको छ के भरे त मेरो त उहाँ त के हुन्छ के हुन्छ मलाई त भरे त अब
उदिदी
ए ल सो ए
तोर नब माफर गङ तोर नेब तिरो तेमल गङ तोर खाम तोर नब सैलो गङ केसे मान च्यामन केर तोरे नब जिरु गङ
ग्यार्जा गयो मुला नि त्यसले
ग्यार्जा गङ्गा लु यता पनि थुम्को रहेछ। लगभग यो बाटो इन्डिङ होला, अब चाहिँ यो थुम्को थुम्को जाने होला यसरी जस्तो लागिरहेछ मलाई। अब हो र
आमा आस्याङ हामीसँग अब
दामा यो गर्ने कि याङ ग्याम न ग्याम।
के भन्छ तित दामन सोल्दबर रोगा त ओतासी साबी चोरङ लसी नि दोगा
ए ल ल ल ल ल यस मैले मुला ग्याम मुला होइन यस यस ग्याम मुला क्यारे ए यो ग्याम नि यहाँ यो चाहिँ उकालो ओह्रालोका ब्लाप्सी बिजोक्दै।
मुला मुला जमन मुला मुला जमन मुला हो इरङ सुजै हचर सर याम चुजै गङ गङ च्याब क्या गङ याम गङ गङ याम याम सैलुङ खाता जेम सेउ कोर बच्चा
ए ए ल ऊ त जगे नोबा ग्याम यागे। Oh my God. लास्टै थाकिने यो थकाइलाई चाहिँ यो सोइलुङको चिसो हावाले र यो डाँडामा आइसके पछाडि यो थकान चाहिँ अलिकति मेटिन सक्छ। अब यसरी हिँडिरहेको अवस्था छ। अब हामी जाने भनेको यो डाँडा डाँडा, यो यताको डाँडातिरबाट पनि जाने रहेछ। खास चाहिँ बाटो चाहिँ मेन बाटो चाहिँ यो रहेछ। ओ डाँडा डाँडा पुग्नुपर्छ।
हामी।
ए भरे हेमन्त
यो रामेछाप र दोलखाको सिमानामा पर्छ यो ठुलो शैलुङ। ठुलो शैलुङ नाम किन रहन गयो भन्दा यो खालको थुम्काहरू, यो जुन डाँडा डाँडा छ नि, यो थुम्काहरू चाहिँ 100वटा थुम्का भएकोले गर्दा चाहिँ शैलुङ, सय भने शैलुङ, 100वटा लुङ भनेको डाँडा है, 100वटा यस्तो खालको थुम्का यो डाँडा भएकोले गर्दा चाहिँ शैलुङ नाम रहन गएको छ। आज यसरी हिँडेर आएको तपाईँहरूले देखिरहनु भएको छ। यो डाँडा सबै शैलुङ हो। यसरी आज चाहिँ विशेष गरेर नेपाली नयाँ वर्ष वैशाख 1 गते चाहिँ यसरी रमाइलो गर्नको लागि र पूजा गर्नको लागि माथि डाँडामा पुगेपछि टावर छ, अनि प्लस त्यहाँ स्तूपा छोर्तेनहरू छ, पुरानो छोर्तेनहरू पनि छ। त्यो ठाउँमा माथि डाँडामा झन् रमाइलो भइरहेको अवस्था छ। अनि त्यही भएर चाहिँ अब हामी आउनको लागि अलिकति ग्रेट वाल जस्तो टाइपको बनाएको छ यो के दोलखा साइडमा। त्यो ग्रेट वालबाट कट्दै हामी चाहिँ यहाँ माथि आइपुगेको छ। अनि बिच बाटोबाट फेरि हिँड्नुपर्छ, उकालो तेर्सो। यहाँ चाहिँ शैलुङ गाउँपालिकाले वडा नम्बर निवासी वरिष्ठ
भीमसेन थापा भने राजा त
ल यहाँ यसरी कुरो छ, यस्तो खालको यो भीमसिंहको दरबार यो चाहिँ यो पहिलाको पुरानो दरबारको भग्नावशेष यसरी यहाँ चाहिँ देख्न सकिन्छ। यस यस,
के हो?
तिम्रो नाम के हो बाबु?
डिकेस मगर
डिकेश के हो? मगर। कहाँ हो?
कालपानी।
कालोपानीको हो? ए, कोसँग आएको हो? फुपूसँग आएको? ल माथि भेटौँ ल है। चौताराहरू हिँडेर आउनेहरूको लागि चाहिँ चौताराहरू त्यो छ। यहाँ के हुँदैछ?
अनि यस्तो ढुङ्गा पो थुपारेर बसेर छ।
यो के को व्यङ्ग्य आखे यो?
यो अवतारी लामा पहिला उडेर हिँड्थ्यो नि, त्यसको जुगको यो व्यङ्ग्य हो,
औतारी लामा उडेको
ए
पोख्रो बेङ्गे भनेको चाहिँ
व्यङ्ग्य हो। होइन यस्तै जुगमा,
होइन, भरेर राख्यो भने उहाँले सफा।
ए
कुन चाहिँ औतारी लामा दाइ त्यो चाहिँ?
यो जुगमा हाम्रो जिजूले नै थाहा छैन
ए सत्यजुगमा। अनि तपाईँले चाहिँ कसरी थाहा भयो यो बारेमा तपाईँले चाहिँ कसरी थाहा भयो त?
उडेर। हजुर यो चाहिँ मेरो बुबा बाजेले भनेको यो चाहिँ सफा गरेर म त यहीँ हो त।
ए कहाँदेखि आउनुभयो तपाईँ? के नाम तपाईँको?
मेरो हजुर जन्तरे बमजान
चन्द्र बमजन। ए
ओहो,
बमजान
गुरुको यो व्यङ्ग्य भनेर चाहिँ तपाईँले जस हजुरबुवाहरूले भन्नुभएको।
भनेको।
ए अहिले तपाईँ के गर्दै अरे?
यो अवतारीको व्यङ्ग्य हो, तर मान्छे।
लु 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 लु, यहाँ माथि जाने होइन? आउनुहोस् ल, माथि आउनुहोस्। ल ल ल ल ल ल, अब
ठिकै छ साइनबोर्ड।
हो ल हेर यहाँ के लेख्दैछ नोटिस।
तपाईँको सानो सहयोगले ठुलो ऊ हुन्छ अरे भनेको थियो, के हो पनि शैलुङमा स्वागत छ, सफा शान्त राख्छौँ।
ओके ल साथीहरू, यो ठुलो शैलुङको दृश्य र यहाँ आउने पर्यटकीहरूको उत्साह देख्दा एकदमै खुसी लाग्छ। तर यहाँ आइसके पछाडि आफूले ल्याएको जुन पानीको बोतलहरू, बियरको बोतलदेखि लिएर सारा चिजहरू चाहिँ यसरी खोल्चामा फालेको देख्दा दुःख लाग्छ। तपाईँले हेर्नुहोला, यसरी यसले गर्दा नै दूषित फैलिने हो। यो डाँडाको आफ्नै सुन्दरता छ, त्यो सुन्दरतामा चाहिँ कुरूपता ल्याउनको लागि यो फोहोर मैलाहरूको व्यवस्थापन नगर्दा पनि यहाँ दुर्गन्ध फैलिएको अवस्था हामीले देख्यौँ। ल है साथीहरू, यो शैलुङको थुम्का जुन भ्यू टावर माथि स्तूपा जुन छोड्दैन त्यहाँ अब पुग्न पुग्नै आँटेछ हामी। अब धेर त होइन, 20-25 मिनटमा पुग्ला कि भन्ने लागिरहेछ। अब हिउँ देख्न पाइएन, 2 दिन अगाडि आएको भए यहाँ हिउँ राम्रै भेटिन्छ भन्ने कुरा जानकारीमा आएको थियो, तर भेटिएन। ठिक छ, तर पनि यो मेरो यो मेलामा चाहिँ पहिलो भएकोले गर्दा।
इन्टरभ्यू लिउँ है यता।
हजुर इन्टरभ्यू लिने हो? ल कहाँदेखि आउनुभयो ल भन्नुहोस् न अब।
हामी दोलखा जिल्लाबाट, चरीकोटबाट।
चरीकोट। चरीकोट भनेको यहाँबाट त नजिक होला नि होइन?
नजिक हुन्छ कि, लगभग 3-4 घन्टा लाग्छ।
अनि हिजो आउनुभयो कि आज?
आज बिहान।
बिहान आएर आइपुग्दो रहेछ त।
पुग्दो रहेछ बोलेर रिजर्भ गऱ्यो भने हिँडेर त होइन।
ए हामी यहीँ रहेछ त घोडा, तलबाट हुनुपर्थ्यो, तलबाट हुनुपर्थ्यो नि यो घोडा। मामा ल हर्स राइट, ल है, ल घोडा आएमा माथि डाँडामा लाने होला नि, माथि डाँडामा लगेर जाने हो, नत्र के जानु। तर यो घोडा माथिसम्म जानको लागि व्यवस्था गर्नुपर्ने अनि मात्र राम्रो हुन्थ्यो। यस्तो ल यस्तो टाइपको आयो, यस्तो छ। ल यता माथि डाँडामा पुग्न अझै टाइम लाग्दैछ। सैलुङ तामाङ सेवा समाज लु लु खाइछ डम्बु ब्ल्याक ब्ल्याक खाइछौँ। ए लाजो लाजो लाजो। ल त चाहिँ घग्री फेकल नि। हावा चिसो चिसो हावा, अघि तल एकदमै गर्मी भएको थियो भने अहिले गर्मी महसुस त भएको छैन, तर चिसो चिसो भइरहेछ। अझ यहाँबाट सम्भवतः लाग्न सक्छ, 20-25 मिनट लाग्न सक्ला। बिस्तारो बिस्तारो आफ्नै तालमा हिँडिरहेको छ। अब यो स्थितिबाट ल अब यो छिटो हिँड्यो भने त सक्दैन, यो ढिलो ढिलो आफ्नै पारामा हिँड्नु परिरहेछ। सो that यो माथिको डाँडा हो जुन भ्यू टावर, त्यहाँ पनि प्याक छ मान्छे। त्यो भ्यू टावरमा जान सक्ने अवस्था देखिएको छैन मैले। यसरी दोलखा र सैलुङको सिमाना जुन ठाउँमा अहिले म उभिएको छु, म दोलखातिरबाट म यता आयौँ भने यो दोलखा साइडबाट आउने क्रममा यहाँ एउटा सिमाना छ, यसलाई चाहिँ पृथ्वीको नाइटो भनेर पनि नामाकरण गरेको छ, यो नेभल अफ अर्थ। ल यहाँ उज्यालो नेपालको पनि कार्यक्रम भइरहेछ यहाँ।
कुनै पार्टी दल विशेषता हुँदैन। मेरो चाहिँ दृष्टिकोणमा काम गर्नुपर्छ, सबै मिलेर काम गर्यो भने पक्कै पनि एक ठाउँमा हामी गन्तव्यमा पुग्छौँ।
ल है साथीहरू, अब यो सैलुङको यो अहिलेको नयाँ चाहिँ यो भयो, अनि पुरानो यो पछाडि छ, यो पछाडि छ। अनि यहाँनिर चाहिँ दर्शकवृन्द अहिले हामी चाहिँ यो ठ्याक्कै यो ठुलो सैलुङको यो छोर्तेन छ होइन, यो भ्यू टावर अलिक पछिल्लो समय बनाएको यो ठाउँ हो। यहाँ चाहिँ अब अहिले अलि पातल पातल भएको छ, फर्किने क्रममा पनि जारी छ। त्यही भएर केही यहाँको मौलिक गीतहरू चाहिँ रेकर्ड गर्ने क्रममा यहाँ एकजना दाइ र दिदीको पनि गर्न खोजिरहेको छु मैले।
आजको मेला सकियो, कार्यक्रम सकियो, हामी फर्किने क्रममा अब पातलो पातलो भइरहेछ। अब बिस्तारै हामी फर्किन्छौँ। त्यही त अब चिसो चिसो पनि बढ्यो, एकछिन मौसम पनि चेन्ज भएको थियो। त्यो मौसम चेन्ज छिनछिनमै हुन्छ यो ठाउँ, यो ठाउँ नै त्यस्तो हो। जस्तै मैले अहिले यो क्यामेराको स्ट्यान्ड समाइरहेको छु, स्ट्यान्ड पनि चिसो भइरहेछ। त्यही भएर चाहिँ आजको कार्यक्रम सकियो। साथीहरू नमस्कार, लास्टै थाक्यो। अनि अब को कहाँ कहाँ छ त्यो पनि थाहा भएन, अगाडि गयो कि माथि गयो। कुनै साथीहरू चाहिँ माथि गइरहेको भन्ने भएको थियो।